चन्दन अक्षता फुल लिएर हात जोड्नु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः सङ्गपद क्रमोपनिषदैर्गायन्त्यं सामगः।
वरुणेन्द्र रुद्र मरुत देवै सङ्गपदा
ध्यान वसित तद्वतेन मनसा पश्यन्त्यो योगिनो यस्यं तन विदुः सुरसुरगण देवाय तस्मै नमः।
ध्यानावस्न मनसा पश्यन्ति यस्यां सुरसुरगणादेवाय तस्मै।
हेम चन्दन चर्चितो ज्वलप्रभु शुक्लाम्बरा मालिका मालालङ्कृत कुण्डल प्रविलसन्मुक्ता बलि शोभिता सर्वज्ञान पुस्तकाधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं।
श्रीमच्चन्दन चर्चितो जलमभो शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डल मुक्तावली शोभिता सर्वज्ञान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदने माता मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरं तं वन्दे परमानन्द।
मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मितजे जसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमं।
नमो भगवते तस्मै व्यासाय वक्ष्यामि नारायणी कथा। नारायणी नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती ततो जयमुदीरये।
नारायणी नमस्कृतं नरचैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये। स्वस्थानी देव्यै नमः।
हरे मुरारे हे नाथ नारायण वासुदेव
अथ ऊनविंश। कुमार यहाँ गर्नु त हे अगस्त्य मुनि, तिमीलाई पातालमा भएको यति कुरा सुनाएँ, अब मर्त्यलोकको कुरा कहन्छु।
कृष्ण गोविन्द दामोदर माधव
सुन, मर्त्य मण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा गाउँ छ।
गोविन्द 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 कृष्ण गोविन्द दामोदर माधव।
त्यहाँ धर्म कर्मका रत भएका धनधान्यले पूर्ण वेदादि शास्त्रको अध्ययन श्रवण गरेर बसेका द्विज दम्पतिहरू छन्।
दुई
त्यसै गाउँमा शिवभट्ट नाम गरेका ब्राह्मण साह्रै गरिब थिए। निर्धन भए पनि ती शिवभट्ट ब्राह्मणलाई लोभ मोह कति थिएन, कर्मिष्ठ थिए, आफ्नो कर्ममा रत रहन्थे, झुटो बोल्दैनथे। तिनकी सती नाम गरेकी ब्राह्मणी थिइन्। ती स्त्री पुरुषमा राम्रो मेलमिलाप थियो। घरमा सम्पत्ति नभएकोले धेरै दुःख पाएका थिए। एक दिन शिवभट्टले सती ब्राह्मणीसित भने, हे स्त्री सती, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा धेरै दुःख पाउँछौँ। अब सम्पत्ति आर्जन गर्न सिद्धि गणेशको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले 8-8 दिनको मङ्गलबारका दिन बियाउँदो पह महाकष्ट गरी श्राद्धपूर्वक सिद्धि गणेशको पूजा गरी सेवा गर्न लागे।
बिहान
त्यसै गर्दा 8-10 वर्ष बित्यो। अनि सिद्धि विनायक प्रसन्न भएर दर्शन दिनु भएर, हे द्विज दम्पति हो, तिम्रो सेवाले म साह्रै सन्तोष भएँ। तिमीहरूको जो इच्छा छ त्यो वरदान माग, म दिनेछु। यस्तो गणनायक गणेशले आज्ञा गरेको सुनेर शिवभट्ट दम्पतिले साष्टाङ्ग प्रणाम गरे, अञ्जली बाँधी, हे परमेश्वर, पूर्व जन्ममा दान नगरेको हुनाले यस जन्ममा दरिद्र भयौँ। दुःख पाएर सम्पत्ति पाउने आशाले हजुरको सेवा गरेका हौँ। अत हामीलाई सम्पत्ति प्रदान गरेर हाम्रो दुःख छुटाऊ भनेर बिन्ती गरे। यसरी शिवभट्टले भनेपछि सिद्धि विनायकले, हे शिवभट्ट सती ब्राह्मणी, आजको 8 दिनमा मङ्गलबारका दिन सधैँ आएर झैँ मेरो पूजा गर्नु। त्यस बेला मेरो मुख्यान्जी जो देखाउला त्यसलाई घर लगेर तसलामा राखेर माथिबाट तसलैले छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर सुन होइरहला, तब तिमी दुई दम्पति पाई खुसी हौला। तिमीलाई सम्पत्ति होस्, वरदान दिएँ, अब घर जाओ।
तिम्रो मुखन्जी भनेको मेरो
यस्तो गणेशजीको आज्ञा सुनेर दुवै दम्पति मनमा आनन्द मान्दै गणनायक गणेशलाई साष्टाङ्ग दण्डवत गरेर सिद्धि विनायक अन्तर्ध्यान भएपछि आफ्नो घर आए। 8 दिनपछि मङ्गलबारका दिन सधैँका जस्तै सिद्धि विनायकका मन्दिरमा गएर शिवभट्ट र सती ब्राह्मणी दुवै स्त्री पुरुष मन्दिरभित्र पसेपछि विनायकजीका अगाडि एउटा लड्डु देखे। शिवभट्ट र सती ब्राह्मणीले अघि गरे झैँ पूजा सामग्रीले खुब श्राद्ध पूर्वक पूजा गरेर त्यसपछि लड्डु घरमा लगी तसलामा राखी तसलैले माथिबाट छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा त्यो लड्डु सुनको भइरहेको देखेर बहुतै खुसी भएर यत्नपूर्वक राख्दा भए। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी असङ्ख्य सम्पत्ति पाई खुसी भए। 10 घर डुलेर भिक्षा मागेर ल्याई खाने शिवभट्टले आफ्नै स्त्री सती ब्राह्मणसित भने, हे सती, सुन्यौ, पूर्वजन्ममा दान नगरेको हुनाले यस जन्ममा दुःख पायौँ। सिद्धि विनायकका कृपाले अहिले सम्पत्ति भयो। अब यस जन्ममा सम्पत्ति पाएर पनि दान नगरे अर्को जन्ममा पनि दरिद्र भएर जन्मनेछौँ। तसर्थ दान धर्म गर्नै पर्छ, गरौँ भनेर दुवै स्त्री पुरुष नित्य गङ्गामा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान धर्म गर्दै घर आउँथे।
दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन् बढ्दै गयो। सम्पत्ति बढेको देखि शिवभट्ट ब्राह्मणले आफ्नै स्त्री सती ब्राह्मणीलाई भने, हे स्त्री, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था हुन लाग्यो, सम्पत्तिले मात्र के गर्ने, त्यसैको रक्षा कसले गरिदेला, अब सन्तान आर्जन गर्ने फेरि सिद्धि विनायकको सेवा गरौँ। सती ब्राह्मणीले भने। पतिका वचन सुनेर हवस् भनी अघि झैँ 8-8 दिनका मङ्गलबारका दिन बिहान गएर दुवै स्त्री पुरुषले सिद्धि गणेशको फेरि सेवा गर्न थाले। तिनीहरूको सेवाले प्रसन्न भई दर्शन दिए गणेशजीले भन्नुभयो, हे द्विज दम्पति, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, इच्छा लागेको वरदान ल्याऊ। यस्तो सिद्धिदाता गणनायकको आज्ञा सुनेर शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी विनम्र स्वरमा बिन्ती गरे, हे सिद्धिदाता गणनायक, हजुरका कृपाले सम्पत्ति पायौँ, तर सन्तान छैनन्। हजुरले दिएका सम्पत्तिको कसले रक्षा गरिदेला, अत सम्पत्तिको रक्षा गर्न सन्तान बक्सियो। यसरी बिन्ती गरेको सुनेर गणेशजी आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट सती ब्राह्मणी, आजको साता मङ्गलबारका दिन यसै गरी मेरो पूजा गरेर त्यसै बेला एउटी गाई आउनेछन्। ती गाईले तिमीहरूको मुख हेरिरहनेछन्। तिमीहरूले पनि गाईको मुख हेरेर पूजा गर्नु। उहाँपछि गाईले गोब्र्याउनेछन्। त्यसलाई भूमिमा पार्न नदी हातमा थापेर घर लैजानु, तसलामा थापी माथिबाट तसलेले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, त्यस गोबरदेखि कन्या उत्पत्ति भइरहेकी र पुत्र भने तिमीलाई हुने छैन, किनभने पुरा जन्ममा तिमीले राखेको छैन। यस्तो गणेशको कुरा हर्षमा प्राप्त भएर साष्टाङ्ग दण्डवत गरेर गणनायक गणेश पनि अन्तर्ध्यान हुनुभयो। दुवै स्त्री पुरुष घर फर्केर अर्का मङ्गलबारका दिन बिहान शिवभट्ट र सती ब्राह्मणी सिद्धि विनायकको मन्दिरमा पूजा सामग्री लिएर पुगे। सिद्धिदाताको पूजा गर्दै थिए। त्यस बेला गाई आएर हेरिरहेन् र गणेशजीको पूजा समाप्त गरेर गाईको मुख हेरी श्रद्धाले युक्त भएर दुवै दम्पतिले गाईको पनि पूजा गरे। पूजा गरिसकेपछि साष्टाङ्ग दण्डवत गरेर अनेक गाईले गोब्र्याइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर यत्नपूर्वक हातमा थापी गणेश र गाईलाई परिक्रमा गरेर दुवै अन्तर्ध्यान भए अनि गोबर घर लगे। गणपतिले बताए झैँ त्यो गोबर तसलामा राखेर तसलेले छोपिराखे। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्दा गोबरदेखि कन्या उत्पन्न भइरहेकी देखे। हे अगस्त्य मुनि, कस्ती कन्या भने मध्याह्नकालका सूर्यको जस्तो तेज भएकी, पूर्ण चन्द्रको जस्तो कान्ति भएकी, बासुकी नागको जस्तो हात भएकी, बाघको कमर जस्तो कमर भएकी, हात्तीको सुँडो जस्तो तिघ्रा भएकी, सावित्रीको जस्तो पैताला भएकी यस्तै सुन्दरी कन्यालाई देखेर शिवभट्ट ब्राह्मण सती ब्राह्मणी हर्षले गदगद भए। ती कन्यालाई तसलाबाट झिकेर निदान यत्नपूर्वक पालिराखे र त्यस बालकलाई खुवाउन दुध भएन र दुवै दम्पतिले मङ्गलबारको बिहानै गएर भक्तिपूर्वक गणेशको पूजा गरे। गणनायक गणेश खुसी भएर, हे शिवभट्ट ब्राह्मण सती ब्राह्मणी, अब के माग्ने इच्छाले आयौ भन भने। यस्तो गणेशको आज्ञा सुनेर शिवभट्ट दम्पतिले हात जोडेर बिन्ती गरे, हे विनायक ईश्वर, हजुरले दया कृपा गरेका हुनाले धन सम्पत्ति पायौँ। अब त्यस बालकलाई खुवाउन दुध भएन, यही कुरा बिन्ती बिसाउन आएका छौँ।
धन सम्पत्ति पायौँ।
यस्तो शिवभट्ट द्विजा दम्पतिको कुरा सुनेपछि त्यस बालकलाई दुध दिए जाओ भनेर गणेशजी अन्तर्ध्यान हुनुभयो। तब शिवभट्ट ब्राह्मणी सती स्त्री सती ब्राह्मणीले आफ्नो स्तन मिची हेर्दा दुध आयो। त्यही दुध बालकलाई खुवाउन दिए, पालिराखिन्, खुवान दिएर पालिराखिन्। जस्तै सीता उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएको थियो, त्यस्तै शिवभट्ट ब्राह्मणलाई गोमा पाउँदा आनन्द भयो। योग्य ब्राह्मणलाई मर्यादापूर्वक डाकेर विधिसित नामकरण संस्कार गराए। डाकिएका ब्राह्मणहरूले पनि हे शिवभट्ट ब्राह्मण, गाईका गोबरबाट उत्पन्न भएकी हुनाले यस बालिकाको नाम गोमा भयो। यस बालिकालाई लोकले मान्नेछन्, भाग्यमानी पनि हुनेछन् भने। यसरी ब्राह्मणहरूले भनेको सुनेर खुसी हुँदै भोजन गराई श्रद्धापूर्वक दक्षिणा पनि दिए। ब्राह्मणहरू बिदा भएर आफ्ना आफ्ना घर गए। ती गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा जस्तै दिनदिनै 5 वर्षकी भइन्। गोमालाई एक दिन आमाले हामी स्नान गरेर आउँछौँ, तिमीले अक्षता केलाइराख है भनिन् र दुवै पति पत्नी गङ्गामा स्नान गर्न गए। गोमाले होस् भनेर अक्षता केलाउन थालिन्। त्यसै गरी सधैँ हरिहरको पूजा गरेर सुवर्णादि नाना द्रव्य दान गरेर घर आउँथे।
शिवभट्ट दम्पतिका दानले अमरावती कम्प भयो। देवराज इन्द्र र देवताहरूले श्री महादेवलाई भेट्न कैलाश पर्वतमा गए। महादेवलाई दण्डवत गरेर भने, हे शङ्कर, मर्त्यलोकको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको नगर छ। त्यहाँ शिवभट्ट नाम गरेका ब्राह्मण छन्। तिनकी सती नाम गरेकी स्त्री पनि छन्। ती द्विज दम्पतिले तपाईँका पुत्र सिद्धि गणेशको सेवा गरेर गणेशजी प्रसन्न भएर असङ्ख्य सम्पत्ति दिए। ती द्विज दम्पतिले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरे। सुवर्ण आदि नाना द्रव्य असङ्ख्य दान गर्दा अमरावती कम्प भयो। हे करुणामय दीनबन्धु, अरू पनि भन्दैछु सुन्नुहोस्। शिवभट्ट दम्पतिले पाएपछि ती शिवभट्ट दम्पतिले पाएपछि सन्तान नहुँदा फेरि गणेशको सेवा गरे। गणेशजीले सम्पूर्ण राज्य लक्ष्मीले युक्त भएकी साह्रै राम्री कन्या पनि दिनुभयो। हे दयामय, हे प्रभु, हाम्रो रक्षा गर्नुहोस्। हजुरबाट रक्षा भएन भने म अमरावतीबाट अच्युत हुनेछु। यसरी इन्द्रले कल्पी कल्पी भनेको सुनेर, हे इन्द्र, नडराई अमरावती जाऊ, म रक्षा गरौँला भन्ने महादेवको आज्ञा सुनेर देवेन्द्रले शिवलाई प्रणाम गरी अमरावती गए। देवराज इन्द्र गएपछि श्री महादेवले उनको रक्षा गर्नको निमित्त जटाको मुकुट गरी देब्रे हातमा त्रिशूल लिएर दाहिने हातले डमरू बजाई शरीरमा भस्म लेपन गरी भिक्षुक रूप भएर शिवभट्ट ब्राह्मणका घर गए, भिक्षा मागे। गोमा ब्राह्मणी आफ्ना पिताको नित्य पूजाको निमित्त अक्षता केलाइरहेकी थिइन्। निकै बेर भिक्षुक उभिएपछि मेरा बाबा महातारी गङ्गामा स्नान गर्न जानुभएको छ, म अक्षता केलाइरहेकी छु, एकैछिन पर्ख, भिक्षा दिने कोही छैनन्, यो सकेर भिक्षा दिन्छु भनेर पर्खाइन्। अक्षता केलाइसकेर भिक्षा दिई। भिक्षुक रूप महादेवसित, हे भिक्षुक, माता पिता घर नभएको र म अक्षता केलाउनमा व्यस्त हुँदा विलम्ब भयो, क्षमा गर, दुःख नमानिकन भिक्षा ल्याऊ भनिन्। गोमाको यस्तो वचन सुनेर भिक्षुक रूप महादेव भन्दछन्, हे ब्राह्मण बालिके, यतिका बेर अनाहकमा पर्खाएर अहिले भिक्षा दिन आई, त्यो भिक्षा म लिन्न, दिने भए तेरो बाबाले पूजा गर्न तैँले केलाइराखेको अक्षता दे। यति भिक्षुक रूप महादेवले भन्नुभएपछि गोमा ब्राह्मणीले लिने भए भिक्षा ल्याऊ, नलिने भए त अक्षता त दिने होइन भनिन्। यस्तो गोमाको वचन सुनेर भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे पापिष्ट कन्या, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिन, तँलाई श्राप दिन्छु। सुन, तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह हो। फेरि तेरा बाबा महातारीले महाकष्ट गरी सिद्ध गणेशको सेवा गरी पाएको सम्पत्तिको पनि नाश हो। फेरि तेरा बाबा महातारी पनि चाँडै मरिजाउन्, तँलाई पनि नाना दुःख परो, यति चार थोक तँलाई श्राप दिए भनेर त्यो भिक्षुक नली बाहिर आएर भिक्षुक रूप शिव त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार रथ संवादे श्री सोचन परमशिर व्रत कथायां गोमत्पति व्रणम नाम ऊनविंशः। कथा सुनिसकेपछि सबै श्रोता वक्ताले पुष्पाञ्जली लिनु र वाचकले तल यसको श्लोक भन्नु। उपनयतु मङ्गलवः सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निवेदित नमः नलिन दल निभोक्षेण कृष्ण काले पर्खतु पर्जन्य पृथ्वी शास्यशालिनी देशया सब रहितो ब्रह्मणा सन्तु निर्भय अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा चतुर्द्वार कथा प्रसङ्ग याकुन्देन्दुसारार धवलाय शुभ्रव्रत वृद्धाय वीरवरदन्न मण्डित कराय श्वेत पद्मासन या ब्रह्मासुत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेष जाड्डेपः कायेन वाचा मनसेन्द्रियर्वा बुद्धेत् मनवा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयतत। ओम श्री स्वस्थानी देव्यै नमः।